अब चाहिँ हाम्रो यहाँनिर चाहिँ डिनरको टाइम भइरहेको छ। यहाँनिर डिनरमा चाहिँ हाम्रो चाहिँ आज के बनेको छ भने चाहिँ यहाँ चाहिँ के गरेको बहिनी नगर्नु। यहाँनिर चाहिँ के बनाएको छ भने चाहिँ यहाँनिर चाहिँ हाम्रो घरको आँटाले चाहिँ मजाले लोकल थुक्पा टाइपले बनाएको छ मजाले। त्यसमा चाहिँ टमाटरको अचार हालेर खाँदा चाहिँ एकदम मिठो भएको छ। टमाटरको अचार पनि सिलौटोमा पिसेर चाहिँ एकदम मिठो भएको छ। चाहिँ आँप चाहिँ कप्पा कप खाँदैछ, अहिले म खाना खाँदिनँ, रुचेको छैन भनेर चाहिँ यहाँनिर चाहिँ आँपको भित्रकै खाएर पनि बोक्रा पनि छोड्नु आँटेको छैन दुईजना बाबा र छोरीले चाहिँ।
भोलि खाऊँ ल।
बहिनी, तिमीलाई आजको खाना कस्तो लाग्यो?
मलाई मिठो लाग्यो।
कस्तो डरलाग्दो अचार खान्छ कि मेरो छोरीले चाहिँ अझै। अन्त खाँदैछस् त अन्त, खाँदिनँ भन्दै।
अलिकति खाएको, अलिकति त मिठो भयो भने कसरी मिठो हुन्छ? देखियो, यो अर्को मागेको।
मेरो सानो नानीले पनि कस्तो मजाले इन्जोय। ए बाबा चाहिँ के भएको होला फेरि यता? नानीहरूलाई नदिकन आफै पो एक्लै आँप खाँदैछ त। अलिकति आइदियो न भातको भित्तामा।
के प्याज डल्लै नि। चुस।
खाना खाँदा खाँदा, खाना खाँदा खाँदा आँप खानु आयो।
त्यही त भयो।
ए, नानीभन्दा पनि म त यहाँ त बाउ पो अलिक सिरियस भएको जस्तो लाग्यो आँप खानुमा त।
उता हेर्नु न।
यो नौ छिटो। यो खानु यो मिठो छ नि। छिटो अब।
खाना खा।
अब यो भयो, बुझ, जाऊ, जाऊ। ए, सक्दैछ सबै अन्त। यो खाँदा अब ल। चल।
यस्तो खाले खान्छ हाम्रो गाउँमा चाहिँ आँप पनि हो। काटकुटहरू केही नगरिकन सिधै निचारेर चाहिँ खान्छ नि त।
भन अब। दाँत निकाल।
Thank you so much for watching. अबको भिडियो चाहिँ म यहाँ एन्ड गर्दैछु। मेरो खाना चाहिँ चिसो भइसकेको छ। दबाई खुवाएको जस्तो खुवाउँदैछ यहाँनिर चाहिँ बाबाले चाहिँ छोरीलाई चाहिँ आँप पनि।